Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। अभिनेता प्रदीप खड्का र निर्देशक दिनेश राउत नयाँ चलचित्रको गृहकार्यमा व्यस्त। चलचित्र परदेशी 2 र चलचित्र ए मेरो हजुर 4 को बाँकी छायाङ्कन सुरु गर्ने तयारीमा निर्माण टिम। कलाकार निर्माता तथा चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष स्वर्गीय केशव भट्टराईको परिवारलाई सङ्कलित रकम हस्तान्तरण। 93औं अस्कर अवार्डका लागि यो वर्ष थोरै नेपाली चलचित्रले मात्र आवेदन दिने सम्भावना। नेपाली कथानक चलचित्र प्रेम गीतबाट चर्चामा आएका अभिनेता हुन् प्रदीप खड्का। निर्माता सन्तोष सेनको निर्माण र निर्देशक सुदर्शन थापा निर्देशित उक्त चलचित्रमा अभिनय गरेपछि नेपाली दर्शकहरूमाझ निकै लोकप्रिय रहेका अभिनेता प्रदीप अभिनीत पछिल्लो चलचित्र प्रेम गीत 3 प्रदर्शनको पर्खाइमा रहेको छ। जुन चलचित्रको प्रदर्शन कोरोनाको कारण स्थगित हुन पुगेको थियो। साथै दर्शकहरूमाझ प्रतिष्ठित बन्न सफल भइरहेको चलचित्र प्रेम गीत 3 को प्रदर्शनलाई लिएर उत्सुकताका साथ प्रतीक्षा गरिरहेका उनै अभिनेता प्रदीप चलचित्र प्रेम गीत 3 कै निर्माता सन्तोष सेनको नयाँ चलचित्र हुतुतुमा पनि अनुबन्ध भइसकेका छन्। त्यसैगरी उनले चलचित्र नोभेम्बर रेन, क्लासिक, प्रसाद जस्ता सफल चलचित्रहरूको निर्देशन गरिसकेका र प्रेम कथामा चलचित्र बनाउन सफल मानिएका निर्देशक दिनेश राउतको एक नयाँ चलचित्रमा समेत साइन गरेका छन्। सामाजिक कथामा बन्न लागेको चलचित्रको अहिले निर्माण गृहकार्य भइरहेको छ। गृहकार्य सकिएपछि चलचित्रको नाम र कलाकारको नाम सार्वजनिक गर्ने तयारीमा अहिले आफूहरू लागि परिरहेको निर्देशक राउतले बताएका छन्। विगत 6 महिनादेखि शून्यको अवस्थामा रहेको नेपाली चलचित्रको बजार अब केही चलमलाउन थालेको अनुमान लगाउन सकिन्छ। कोरोनाको कारण गएको वर्षको चैत महिनाबाट देश लकडाउन भएसँगै ठप्प बन्न पुगेको चलचित्र क्षेत्रले लकडाउन खुलेसँगै केही गति लिन थालेको हो। यसै क्रममा कोरोनाका कारण छायाङ्कन रोकिएका दुई प्रतिष्ठित चलचित्र परदेशी 2 र ए मेरो हजुर 4 को छायाङ्कन सुरु गर्ने तयारी निर्माण टिमले थालेको छ। यसै क्रममा कोरोना भाइरसका कारण बीचमै स्थगित भएको चलचित्र ए मेरो हजुर 4 को बाँकी छायाङ्कन आउँदो शुक्रबारबाट सुरु हुने बताइएको छ। जुन चलचित्रमा चर्चित गायक तथा मोडल दुर्गेश थापालाई पनि प्रवेश गराइएको छ। लकडाउन अगाडि चलचित्रको 50% छायाङ्कन सम्पन्न भइसकेको उक्त चलचित्रमा सलोन बस्नेतको पनि मुख्य भूमिका रहनेछ भने आफ्नै परिचयमा देखिने तयारीमा रहेका दुर्गेशलाई ए मेरो हजुर 4 को एउटा गीत र केही दृश्यमा देख्न पाइनेछ। त्यस्तै कोरोनाको कारण बीचमै छायाङ्कन रोकिन पुगेको अर्को चलचित्र परदेशी 2 को बाँकी छायाङ्कन पनि असोजको दोस्रो साताबाट सुरु हुने बताइएको छ, जसका लागि चलचित्रको निर्माण टिमले गत मङ्गलबारबाट वर्कसप पनि सुरु गरिसकेको छ। निर्देशक नारायण रायमाझीको निर्देशनमा निर्माण भइरहेको उक्त चलचित्रको बाँकी छायाङ्कन असोजको 17-18 गतेबाट सुरु हुने गरी वर्कसप थालिएको बताइएको छ। 70% छायाङ्कन पुरा भइसकेको चलचित्र परदेशी 2 को कथामा केही परिवर्तन गरेर बाँकी छायाङ्कन गरिने पनि बताइएको छ। काठमाडौँ, पाल्पा र विदेशमा छायाङ्कन हुने चलचित्रको बाँकी छायाङ्कन हाल विदेशमा तत्काल सम्भव नभएपछि पहिला नेपालको छायाङ्कन पुरा गर्ने तयारीमा निर्माण टिम रहेको छ। रमेश बिजीको लेखन रहेको चलचित्रलाई निर्देशक रायमाझी र राजेश बंसलले निर्माण गरेका हुन्। चलचित्रमा दिलीप रायमाझी, प्रशान्त तामाङ, प्रकाश सपुत, केकी अधिकारी, वर्षा शिवकोटी, देवेन्द्र बब्लु लगायतका कलाकारहरूको अभिनय रहनेछ। विदेशमा पढ्न गएका विद्यार्थीको दुःख र त्यहाँको सङ्घर्ष देखाइने चलचित्र परदेशी 2बाट गायक सपुतले अभिनेताको रूपमा डेब्यू गर्न लागेका हुन्। चलचित्र छोडी गए पाप लाग्ला, आफ्नो मान्छे, देवर बाबु, हामी तीन भाइ, सो सिम्पल, ब्रासलेट, यात्रा जस्ता हिट चलचित्रहरू निर्माण गरी चलचित्र क्षेत्रमा हिट निर्माताको छवि बनाएका कलाकार निर्माताको साथसाथै चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष समेत रहेका स्वर्गीय केशव भट्टराईको परिवारलाई सहयोगको लागि कलाकारहरूले आर्थिक सङ्कलन गरिरहेका छन्। नेपाली फिल्मी जगतमा लामो समयसम्म कलाकार तथा निर्माताका रूपमा रहेका साथै चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष समेत रहेका स्वर्गीय केशव भट्टराईको असामयिक निधन भएपछि उनको परिवारमा आर्थिक सङ्कट परेको समाचारहरू बाहिरिएपछि।
पछि उनको परिवारलाई सहयोगको लागि कलाकारहरूले आर्थिक सङ्कलन गरिरहेका हुन्। भट्टराईको परिवारलाई लागेको ऋणको भारलाई राहत दिन नेपाल तथा विदेशमा रहेका चलचित्रकर्मी, सञ्चारकर्मी तथा शुभचिन्तकहरूले आर्थिक सहयोग अभियान चलाएका थिए। चलचित्र विकास बोर्डको अध्यक्ष रहेकै बेला निधन भएका भट्टराईको निधन भएको 9 महिना बितिसकेको छ। आफ्नो सम्पत्ति चलचित्र निर्माणमा खर्च गरेका केशवले आफ्नो परिवारको लागि काठमाडौँको सिनामङ्गलमा एउटा अपार्टमेन्ट किनेका थिए, तर त्यो पुरै लोनमा रहेको थियो। केशवले बैङ्कसँग लोन लिएर किनेको अपार्टमेन्टको व्यवस्थापन गर्ने उद्देश्यले चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राईको अध्यक्षतामा गठन भएको केशव भट्टराई परिवार सहयोग समितिले केही रकम सङ्कलन गरेको छ। अमेरिका, अस्ट्रेलिया, बेल्जियम, दुबई लगायतका देशहरूमा बस्ने नेपाली चलचित्रकर्मीले समितिलाई रकम पठाएका छन्। नेपालमै बस्ने थुप्रै चलचित्रकर्मीले पनि सहयोग गरिरहेका छन्, तर सबैभन्दा बढी रकम भने अमेरिकाबाट प्राप्त भएको छ। समितिले सङ्कलन गरेको सो रकम बुधबार 14 गते विकास बोर्डको सभा हलमा एक कार्यक्रमको आयोजना गरेर उनको परिवारलाई रकम हस्तान्तरण गर्ने समितिले जानकारी दिएको छ। 93औं अस्कार अवार्डका लागि यो वर्ष थोरै नेपाली चलचित्रले मात्र आवेदन दिने सम्भावना देखिएको छ। कोरोना संक्रमणको त्रासका कारण चलचित्र रिलिज हुन नपाएपछि अस्करका लागि नेपालमा आवेदन दिन मापदण्डभित्र पर्ने चलचित्रको संख्या कम हुँदा आवेदन दिनेको संख्या नै न्यून हुने भएको हो। नेपालको अन्तर्राष्ट्रिय फिचर फिल्म छनौट समितिले आवेदन खुल्ला गरे पनि आवेदन दिने चलचित्र नै निकै न्यून हुने निश्चित छ। हाल रिलिज नभए पनि स्ट्रिमिङ साइटमा रिलिज भएका चलचित्रलाई आवेदन दिने व्यवस्था अस्करले गरे पनि नेपालमा स्ट्रिमिङ साइटमा चलचित्र रिलिज नभएकाले समस्या आएको हो। यो वर्ष कोरोनाका कारण धेरै चलचित्र हलमा रिलिजै हुन पाएनन्। त्यसैले आवेदनका लागि मापदण्ड मिट हुने चलचित्र निकै कम छन्। निर्माण सम्पन्न गरेर बसेका केही चलचित्र छन्, तर ती स्ट्रिमिङ नभएकाले मापदण्ड मिचेर सिफारिस गर्न पनि सकिँदैन। इन्टरनेसनल फिचर फिल्म कार्यकारी समिति सदस्य सामिप्य राज तिमल्सिना भन्छन्, अरू देशमा स्ट्रिमिङ साइट भएकाले हल बन्द हुँदा चलचित्रले रिलिज हुने मौका पाए, तर नेपालमा स्ट्रिमिङ साइट नहुँदा निर्माताहरूलाई निकै कठिन भयो। यसको असर हामीले गरेको आवेदन आह्वानमा पनि पर्ने देखियो। नेपालको अन्तर्राष्ट्रिय फिचर फिल्म छनौट समितिले 93औं अस्कार अवार्डमा सहभागिताका लागि आवेदन खुल्ला गरेको छ। समितिले सोमबार एक विज्ञप्ति जारी गर्दै अस्करको प्रतिस्पर्धामा सामेल हुन इच्छुक नेपाली चलचित्रकर्मीले असोज 13 गतेदेखि असोजको 29 गतेभित्रमा आफ्नो फिल्म नेपालको अस्कर कमिटीलाई बुझाउन आह्वान गरेको छ। यसअघि फेब्रुअरीमा हुँदै आएको अवार्ड कोरोना महामारीका कारण 2 महिनापछि धकेलिएको थियो। नयाँ मिति अनुसार अस्कर अवार्ड अप्रिल 25मा लस एन्जल्सको डल्बी थिएटरमा आयोजना हुनेछ। अघिल्ला वर्षहरूमा कुनै पनि चलचित्र हलमा रिलिज भएर 7 दिनसम्म चलेकै हुनुपर्ने नियम थियो, तर यो वर्ष हलमा रिलिज हुन नसकेका चलचित्रले पनि अस्करको प्रतिस्पर्धामा सामेल हुन पाउनेछन्। यसका लागि सम्बन्धित चलचित्रले सरकारबाट मान्यता प्राप्त सिनेमा हलबाट चलचित्र प्रदर्शन रोकिएको पत्र नेपालको अस्कर कमिटीलाई बुझाउनु पर्नेछ। त्योसँगै यसरी रोकिएका चलचित्र हलमा नलागी स्ट्रिमिङ साइटमा आएका छन् भने तिनले सहभागिता जनाउन सक्नेछन्। गत वर्ष कमिटीले चलचित्र बुलबुल सिफारिस गरेको थियो। यो वर्ष आमा, बायोपिक झमककुमारी लगायत केही चलचित्र छन्। फेस्टिभलमा स्ट्रिमिङ भएका चलचित्रले आवेदन दिन पाए भने केही चलचित्र थपिनेछन्, तर व्यावसायिक प्रयोजनका लागि रेपुटेड स्ट्रिमिङ साइटमा पब्लिक भएका चलचित्र र रिलिजका लागि पब्लिसिटी गरिसकेर पनि रोकिएको सम्झौता पत्र भए मात्रै आवेदन दिन पाउने नियम अस्करले तोकेकाले यो वर्ष नेपालमा आवेदन दिने चलचित्रको संख्या कम हुने निश्चित छ।